वैज्ञानिकहरूले गरे मान्छे र चिम्पान्जी बीच क्रस, नयाँ जीव उत्पादन गर्ने वैज्ञानिकहरूको यस्तो छ योजना। 20औं शताब्दीको सुरुवाततिर विज्ञानको संसार तीव्र गतिमा परिवर्तन भइरहेको थियो। डार्विनको क्रम विकास सिद्धान्तले विश्वभर धार्मिक मान्यतामाथि गहिरो बहस सुरु गराएको थियो। मानिस र बाँदर बीचको सम्बन्धलाई लिएर वैज्ञानिकहरू नयाँ नयाँ अध्ययनमा जुटिरहेका थिए। यही समय सोभियत संघका जीव वैज्ञानिक इलिया इवानोभले संसारलाई चकित पार्ने एउटा योजना अगाडि सारे। उनको लक्ष्य थियो मानव र चिम्पान्जीलाई मिलाएर नयाँ जीव सिर्जना गर्नु। यो कल्पना जस्तो सुनिने योजना त्यतिबेला सोभियत वैज्ञानिक वृत्तमा निकै गम्भीर रूपमा हेरिएको थियो। इलिया इवानोभ साधारण वैज्ञानिक थिएनन्। उनले जनावरको कृत्रिम गर्भाधान र क्रस ब्रिडिङमा निकै सफलता हासिल गरिसकेका थिए। उनले घोडा र जेब्रा, गधा र अन्य प्रजातिबीच सफल ठिमाहा उत्पादन गरेर आफूलाई चर्चित बनाएका थिए। त्यसैले उनले जब मानिस र चिम्पान्जी बीच पनि हाइब्रिड बनाउन सकिने दावी गरे, धेरैले त्यसलाई असम्भव कल्पना भनेर तत्काल अस्वीकार गरेनन्। त्यतिबेला विज्ञानले धेरै सीमाहरू तोडिसकेको थियो र सोभियत सङ्घ पनि विश्वलाई आफू वैज्ञानिक रूपमा अगाडि रहेको प्रमाणित गर्न चाहन्थ्यो। इवानोभले सन् 1910तिर नै सार्वजनिक रूपमा घोषणा गरेका थिए, कुनै दिन मानव र एप प्रजातिबीच सन्तान उत्पादन सम्भव हुनेछ। त्यो समय संसारमा युजेनिक्स, जेनेटिक सुधार र मानव विकास सम्बन्धी खतरनाक अवधारणाहरू पनि फैलिरहेका थिए। कतिपय वैज्ञानिकहरू मानिसलाई अझ शक्तिशाली र उन्नत बनाउने कुरा गरिरहेका थिए। यही वातावरणमा इवानोभको परियोजनाले पनि समर्थन पाउन थाल्यो। सोभियत सरकार विशेष गरी यो प्रयोगप्रति आकर्षित भयो। कारण केवल वैज्ञानिक जिज्ञासा मात्र थिएन, बोल्सेविक शासन धर्मलाई कमजोर बनाउन चाहन्थ्यो। उनीहरूका लागि डार्विनको सिद्धान्त केवल वैज्ञानिक विचार होइन, राजनीतिक हतियार पनि थियो। यदि मानव र बाँदरबीच सन्तान उत्पादन सम्भव भएको प्रमाणित गर्न सकियो भने मानिस कुनै दैवी शक्तिको सिर्जना होइन भन्ने तर्कलाई बल मिल्ने उनीहरूको विश्वास थियो। त्यसैले सरकारका केही शक्तिशाली अधिकारीहरूले इवानोभलाई आर्थिक सहयोग उपलब्ध गराए। सन् 1925मा इवानोभ अफ्रिकाको फ्रेन्च गिनी पुगे। त्यहाँका जङ्गलमा चिम्पान्जी समात्न र तिनीहरूमा प्रयोग गर्न उनले अनुमति पाए। अफ्रिकाको गर्मी, रोग र कठिन वातावरणबीच उनले आफ्नो योजना अगाडि बढाए। त्यहाँ उनले चिम्पान्जीहरूलाई नियन्त्रणमा राखेर विभिन्न जैविक परीक्षण सुरु गरे। सुरुमा उनले पोथी चिम्पान्जीमा मानव प्रजनन कोष प्रयोग गर्ने योजना बनाए। उनले मानवको शुक्राणु प्रयोग गरेर चिम्पान्जीलाई गर्भवती गराउन प्रयास गरे। त्यसका लागि कृत्रिम गर्भाधान विधि अपनाइयो, तर परिणाम शून्य रह्यो। कुनै पनि चिम्पान्जी गर्भवती भएनन्। त्यसपछि उनले अर्को तरिका अपनाउने सोचे। उनले मानव महिलामा चिम्पान्जीको शुक्राणु प्रयोग गर्ने योजना बनाए। यो योजना झन विवादास्पद थियो। अफ्रिकामा रहेका बेला उनले स्थानीय महिलाहरूलाई प्रयोगमा सहभागी गराउने विचार बनाएको उल्लेख विभिन्न ऐतिहासिक दस्तावेजहरूमा पाइन्छ, तर यो कुरा गोप्य राखिएको थियो। महिलाहरूलाई वास्तविक उद्देश्य नबताई प्रयोग गराउने योजना रहेको आरोप पनि पछि लाग्यो। यद्यपि त्यो योजना पूर्ण रूपमा कार्यान्वयन हुन पाएन। केही सोभियत अधिकारीहरूले यसलाई अत्याधिक जोखिमपूर्ण र अनैतिक मानेका थिए। इवानोभ खाली हात फर्कन चाहँदैनथे, त्यसैले उनले केही चिम्पान्जीहरूलाई सोभियत सङ्घ लगे। कालो समुद्र नजिक अबखाजियामा एउटा प्राइभेट केन्द्र स्थापना गरियो। त्यहाँ बाँदर र चिम्पान्जी राखेर थप प्रयोगहरू सुरु भए। त्यतिबेला सोभियत सङ्घ विज्ञानलाई शक्ति प्रदर्शनको माध्यम मानिरहेको थियो। नयाँ नयाँ प्रयोगहरूमा राज्यको चासो बढिरहेको थियो। यही कारण इवानोभले आफ्नो परियोजना निरन्तर अगाडि बढाउन सके। सन् 1926 र 1927को बीच उनले फेरि पोथी चिम्पान्जीहरूलाई मानव शुक्राणु प्रयोग गरेर गर्भाधान गराउने प्रयास गरे, तर परिणाम फेरि असफल भयो। चिम्पान्जीहरूको शरीरमा कुनै गर्भ विकास भएन। वैज्ञानिक रूपमा यो असफलता अपेक्षित नै थियो, तर त्यसबेला जेनेटिक्सको ज्ञान अहिले जस्तो विकसित भइसकेको थिएन। मानिस र चिम्पान्जी बीच धेरै जैविक समानता भए पनि प्रजननका दृष्टिले उनीहरू अलग प्रजाति हुन्। मानिसमा 46वटा क्रोमोजोम हुन्छन् भने चिम्पान्जीमा 48वटा। यी संरचनात्मक भिन्नताका कारण दुवैका प्रजनन कोषहरू एक अर्कासँग सहज रूपमा मिल्न सक्दैनन्। घोडा र गधाबीच खच्चड जन्मनु सम्भव भए पनि मानिस र चिम्पान्जी बीच त्यो प्रक्रिया अत्यन्तै जटिल थियो। यही कारण इवानोभको प्रयासले कुनै सफलता पाएन। तर त्यसबेलाको राजनीतिक वातावरणले प्रयोगलाई केवल वैज्ञानिक असफलताको रूपमा मात्र हेरेन। पश्चिमी सञ्चार माध्यमहरूले यो विषयलाई सनसनीपूर्ण रूपमा प्रस्तुत गर्न थाले। मानव बाँदर सेना, आधा मानिस आधा जनावर जस्ता शीर्षकहरू छापिन थाले। कतिपय अखबारहरूले सोभियत सङ्घले युद्धका लागि बलिया जीव उत्पादन गर्न खोजेको दावी समेत गरे। यद्यपि त्यसको स्पष्ट प्रमाण कहिले भेटिएन। कतिपय इतिहासकारहरूका अनुसार सोभियत नेतृत्वभित्र केही व्यक्तिहरूले काम गर्ने मेसिन जस्ता मानव बनाउने कल्पना गरेका थिए। उनीहरूलाई यस्तो जीव चाहिएको थियो जो शारीरिक रूपमा बलियो होस्, आदेश पालना गरोस् र विद्रोह नगरोस्। यद्यपि यस्तो दाबीको प्रमाण सीमित छ, तर इवानोभको प्रयोगलाई लिएर बनेका कथाहरूले यो कल्पनालाई धेरै फैलाइदिए।
इभानोभ स्वयं पनि विवादास्पद व्यक्तित्व बनिसकेका थिए। उनी विज्ञानको सीमाभन्दा धेरै पर गएको आरोप लाग्न थाल्यो। पश्चिमी देशहरूमा उनलाई पागल वैज्ञानिक भनेर चित्रण गरियो। धार्मिक समूहहरूले उनको प्रयोगलाई ईश्वर विरुद्धको अपराध ठाने। धेरैले यसलाई मानव मर्यादामाथिको हमला ठाने। सोभियत सङ्घभित्र पनि समर्थन घट्दै गयो। सुरुमा सरकार उनको प्रयोगबाट प्रभावित थियो, तर असफलता भइसकेपछि र आलोचना बढेपछि अवस्था बदलियो। सोभियत राजनीतिक प्रणाली आफै पनि त्यतिबेला शुद्धिकरण र दमनको चरणमा प्रवेश गरिरहेको थियो। वैज्ञानिकहरू पनि राजनीतिक शङ्काबाट सुरक्षित थिएनन्। सन् 1930मा इभानोभलाई गिरफ्तार गरियो। औपचारिक रूपमा उनीमाथि प्रतिक्रमणकारी गतिविधिमा संलग्न भएको आरोप लगाइयो, तर धेरै इतिहासकारहरूका अनुसार उनको असफल प्रयोग र बढ्दो विवाद पनि उनको पतनको कारण बने। उनलाई काजाकिस्तान निर्वासनमा पठाइयो। त्यहाँ कठोर अवस्थाबीच उनले जीवन बिताए। अन्तत सन् 1932मा उनको मृत्यु भयो। उनको मृत्युपछि पनि मानव चिम्पान्जी हाइब्रिडको कथा समाप्त भएन। दशकौंसम्म विभिन्न षड्यन्त्र सिद्धान्तहरू फैलिरहे। कतिपयले गोप्य प्रयोग सफल भएको दावी गरे भने केहीले सोभियत सङ्घले यस्ता जीव लुकाएर राखेको अफवाह फैलाए, तर कुनै प्रमाण भेटिएन। आधुनिक जेनेटिक्सले पनि त्यस्तो हाइब्रिड प्राकृतिक रूपमा सम्भव नहुने स्पष्ट पारेको छ। वैज्ञानिक दृष्टिले हेर्दा मानिस र चिम्पान्जी बीच धेरै समानता छन्। दुवैको डिएनए लगभग 98% सम्म मिल्ने गर्छ। यही कारण मानिसले चिम्पान्जीलाई आफ्नो सबैभन्दा नजिकको जीवित नातेदार मान्छ, तर त्यो समानताले प्रजनन सम्भव हुन्छ भन्ने अर्थ लगाउँदैन। शरीरको विकास प्रक्रिया, क्रोमोजोम संरचना र भ्रूण विकासका आधारभूत प्रणालीहरूमा रहेका अन्तरहरूले यस्तो गर्भलाई टिक्न दिँदैनन्। आजको आधुनिक विज्ञानले जीन सम्पादन, क्लोनिङ र स्टेम सेल अनुसन्धानमा ठूलो प्रगति गरिसकेको छ, तर नैतिक सीमाहरू अझै पनि ठूलो बहसको विषय छन्। इभानोभको प्रयोग अहिले वैज्ञानिक इतिहासको चेतावनीपूर्ण अध्यायका रूपमा हेरिन्छ। विज्ञानले के गर्न सक्छ भन्ने मात्र होइन, के गर्न मिल्छ भन्ने प्रश्न पनि त्यहाँ उठ्छ। मानव इतिहासमा विज्ञान र राजनीतिक शक्तिको सम्बन्ध सधैँ जटिल रह्यो। इभानोभको कथा त्यसैको एउटा उदाहरण हो। एउटा वैज्ञानिक आफ्नो महत्वाकांक्षा, राजनैतिक समर्थन र विवादको बीचमा कसरी फस्यो भन्ने यो घटनाले देखाउँछ। उनले आफूलाई भविष्य बदल्ने वैज्ञानिक ठानेका थिए, तर अन्तत उनको नाम इतिहासमा असफल र अनैतिक प्रयोगसँग जोडियो। यो घटना केवल एउटा असफल वैज्ञानिक परियोजनाको कथा मात्रै होइन, यसले मानिसको जिज्ञासा कहाँसम्म पुग्न सक्छ भन्ने देखाउँछ। जब विज्ञानलाई नैतिकता र मानवीय संवेदनाभन्दा माथि राखिन्छ, त्यसले खतरनाक मोड लिन सक्छ भन्ने सन्देश पनि यसले दिन्छ। इभानोभको प्रयोग सफल भएको भए संसार कस्तो हुन्थ्यो भन्ने कल्पना अझै पनि मानिसहरूलाई रोमाञ्चक लाग्छ। यही कारण यो विषयमा फिल्म, वृत्तचित्र र पुस्तकहरू बन्ने क्रम रोकिएको छैन। तर वास्तविकता के हो भने उनको परियोजना पूर्ण रूपमा असफल भयो। कुनै फरक जीव जन्मिएन। विज्ञानले त्यसबेला पार गर्न नसकेको सीमालाई प्रकृतिले नै रोकिदियो।